तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
विशेष त यो मेरो सुरक्षा भनेर तपाईँहरूले अहिले एकदम आक्रामक रूपमा ब्रान्डिङ पनि गरिराख्नु भएको छ र मार्केटिङ पनि गरिराख्नु भएको छ मोबाइल इन्सुरेन्स सम्बन्धी।
हजुर हजुर,
खास यो के हो मेरो सुरक्षा, मोबाइल सुरक्षा भन्नुभएको छ, खास के हो यो, कस्तो कन्सेप्ट हो?
धन्यवाद प्रश्नको लागि। मोबाइल सरल भाषामा भन्नुपर्दा यो मोबाइल इन्सुरेन्स हो, होइन? हामी मोबाइलको इन्सुरेन्स गर्छौँ। इन्सुरेन्स भन्ने बित्तिकै सबैलाई थाहा हुन्छ। मोबाइल सुरक्षा हामीले किन भन्यौँ भने हामी मोबाइल इन्सुरेन्स कम्पनी होइनौँ। हामी मोबाइल इन्सुरेन्स कम्पनीसँग टाइअप गरेर हामी मोबाइल कस्टमरको मोबाइललाई इन्सुरेन्स गर्छौँ। जहाँ मोबाइलको हामीसँग इन्सुरेन्स गरिसकेपछि कस्टमरको बेनिफिट भनेको मोबाइल हराएमा, चोरी भएमा, फुटेमा, आगलागी भएमा उहाँले त्यस बापत कम्पनीले कमिटमेन्ट गरेका क्षतिपूर्तिहरू पाउनुहुन्छ। अब मोबाइल नेपालमा यो सर्वप्रथम पहिलो नै हो। विश्व बजारमा सबै देशहरूमा यो आइ पनि सकेका छ। त्यही भएर नेपालको लागि पनि यसको आवश्यक छ, नेपाली कस्टमरलाई पनि आवश्यक छ र मोबाइल सबैको हात हातमा भएको कारणले नेपालमा अरू इन्सुरेन्स कम्पनीहरूले तपाईँको मोबाइलमा इन्सुरेन्स दिइरहेका छैनन्। त्यसैको आवश्यकतालाई मानेर हामीले इन्सुरेन्स कम्पनी ल्याएका हौँ। यो एउटा विशुद्ध मोबाइल इन्सुरेन्स हो।
खास गरी विदेशमा त मोबाइल इन्सुरेन्स धेरै किसिमले अलि अगाडि नै सुरु भएको पाइन्छ, त्यसमा विकास हुन्छ। नेपालमा तपाईँ पहिलो रूपमा आउनुभयो, यसको सम्भावित मार्केट चाहिँ कस्तो देख्नुभयो? तपाईँले रिसर्च पनि गर्नुभएको थियो होला।
हजुर हजुर, हामीले लन्च गर्नुभन्दा अगाडि एक वर्ष अगाडिबाट रिसर्च फेस पार गऱ्यौँ र त्यसमा धेरै पोसिबिलिटी, अपर्च्युनिटी, यसको खतरा सबै कुराहरूलाई एनालाइसिस गर्दाखेरि आवश्यकता ठुलो महसुस गऱ्यौँ। चुनौती पनि त्यस्तै नै थियो। नेपाल जस्तोमा जहाँ मोरल हाजार्ड धेरै छ होइन, त्यस्तो ठाउँमा मोबाइल इन्सुरेन्स लिएर आउनु ठुलो कुरा थियो। अब यसको ठाउँमा मार्केट अपर्च्युनिटीको बारेमा अब तपाईँलाई थाहा छ नि त, यसको कस्टमर 3 करोड नेपाली जनतामा 3 करोड 20 लाख नेपालमा मोबाइल छ। एभ्री इयर तपाईँको 70देखि 80 लाख मोबाइल बिक्छ भने त्यस्तो ठाउँमा अवश्य पनि बजार राम्रै छ। त्यही भएर हामीले गरेको।
जस्तो मोबाइलको तपाईँले सम्भावना देख्नुभयो, यति धेरै इन्सुरेन्स कम्पनी छ नेपालमा, जस्तो उनीहरूले सायद अब मोबाइल पनि इन्सुरेन्स गर्न सकिन्छ, गर्नुपर्छ भनेर सायद उनीहरूले पनि सोचेका थिए, उनीहरू आउन डराइराखेको अवस्था, तपाईँ आउनुभयो, खास उनीहरू डराएका कारणले नआएका थिए अथवा के देख्नुभयो?
हजुर हजुर, डेफिनेटली। हजुर,
तपाईँ चाहिँ आउनुभयो, अलिकति रिस्क फ्याक्टर पनि बढी हो।
होइन, रिस्क फ्याक्टर यसमा बढी छ। इन्सुरेन्स कम्पनीहरूले किन गर्नु भएन जस्तो मलाई मेरो बुझाइमा मेकानिजम यसको अलिकति गाह्रो छ कि तपाईँको मोबाइल हराएर दिनु भनेको धेरै गाह्रो कुरा हो। मान्छेले आफूसँग मोबाइल हुँदा हुँदा हरायो भनेर पनि क्लेम गर्न सक्छ। इन्सुरेन्स कम्पनीसँग त्यो मेकानिजम छैन होइन। उहाँसँग पहिल्यैबाट आएको एउटा प्लेटफर्म छ जसले गाडीको, घरको गरे, मान्छेको गरे, त्योभन्दा अरू अरू क्षेत्रमा जान उहाँहरूले सक्नु भएन। र हामीले यही क्षेत्रमै अध्ययन गरेर यही क्षेत्रमै विगत 1-1.5 वर्षबाट अध्ययनमै छौँ। रिस्क फ्याक्टर छँदैछ र उहाँहरू त्योलाई एनालाइसिस गर्दा र उहाँहरूले त्यो रिस्कलाई मिनिमाइज गर्ने, त्यो रिस्कलाई कन्ट्रोल गर्ने उहाँहरूसँग टिम छैन, जुन टिम हामीसँग छ। त्यस कारणले गर्दाखेरि उहाँहरू नआएको जस्तो लाग्छ।
तपाईँले ठ्याक्कै कुरा उठाउनुभयो, मानौँ कोही मान्छेले मोबाइल किन्यो, इन्सुरेन्स पनि गर्यो, कसैले हरायो भनेर दाबी गर्यो भने तपाईँले फेला पार्ने मेकानिजम के हो?
हजुर, हामीसँग मेकानिजम, हामीसँग आफ्नै सफ्टवेयर हुन्छ।
त्यो एउटा खतरा त छ नि त, मान्छेले झुटो दाबी गर्ने, त्यसको के हुन्छ?
छ हामीसँग। हामीले अब यत्रो सुरुवात गरिसकेपछि त्यो त पहिलो चुनौती नै त्यही हो। त्यो चुनौतीलाई पक्कै पनि समाधान गरेर हामी आएका छौँ। त्यो गर्न मिल्दैन र गरेर गर्ने मान्छेलाई फाइदा पनि छैन, त्यो सकिँदैन गर्न।
त्यस्तो के त्यो यदि हराएको त्यो मोबाइलको आइएमआई लक हुन्छ अथवा कसो?
लक हुन्छ, ब्लक हुन्छ होइन, र त्यति फाइदा हुँदैन भन्नुहोस् न। उहाँलाई निरुत्साहित गर्ने त्यो कामबाट, फ्रडलाई निरुत्साहित गर्नको लागि हामीसँग मेकानिजम छ।
जस्तो यहाँ कहिले पनि सुन्नमा पनि आउँछ नि, जस्तो विदेशमा इन्सुरेन्स गरेका मोबाइल पछि हरायो भनेर नेपालमा भित्रिन्छन् भन्ने खालको यो पनि आउँछ, फेरि यहाँ आएर त्यसलाई अनलक गर्ने सिस्टम पनि यहाँ रहेछ, यो कतिपय अवस्थामा पनि यो खतरा चाहिँ कति देख्नुभयो?
हजुर, नेपालमा अच्छा हजुर, होइन, त्यो विदेशमा होइन, नेपालमा नहोला भन्नु पनि छैन, हुन्छ। हरेक बिजनेसमा 1-2% त्यो हुन्छ नै। हरेक बिजनेसमा, यो बिजनेसमा मात्र होइन, हरेक बिजनेसमा 1देखि 2%, 3%को त्यो कुरालाई हामी मानेर नै जान्छौँ। त्यो विदेशको कम्पेरिजन नेपालमा त्यो छैन, किनभने हरेक नेपाली हरेक विदेशमा छन्, त्यहाँबाट सबै नेपाल, तर नेपाल बसबाट विदेश त मोबाइल नजाला, पहिलो कुरा हाम्रो त्यो पनि छ होइन। दोस्रो कुरो केही पर्सेन्ट जाला, हामी त्यसमा ढुक्क छौँ र केही पर्सेन्ट गए पनि हामी पनि रिइन्सुरेन्स गरेका छौँ, हामीले हाम्रो पनि रिइन्सुरेन्स विदेशमा छ। त्यो कारणले गर्दाखेरि त्यसमा हामी ब्याकअपमा छौँ, त्यसको ढुक्क छौँ त्यो कुरामा।
जस्तो अब नेपालमा त किन चाहिँ मोबाइलको बजार जस्तो पछिल्लो जुन मोबाइलको विस्तार छ, यसको किनबेच र मान्छेले मोबाइल बोक्ने प्रचलन गर्दाखेरि आक्रामक छ।
हजुर
अब किनभने कुनै विकसित देशको भन्दा पनि कम छैन।
हजुर
तर यो मोबाइलको इन्सुरेन्स गर्नुपर्छ भन्ने जनचेतना चाहिँ कस्तो पाउनु? जस्तो तपाईँहरू पनि अहिले बजारमा आएको त झन्डै झन्डै 6-8 महिना हुन थाल्यो। अब यो कतिको जनचेतना पाउनुभयो?
हजुर। पहिलो कुरा त सर, नेपालमा इन्सुरेन्सप्रति नेगेटिभ भावना छ कि त्यो तपाईँलाई हामी सबै आज आम जनतालाई थाहा भएको कुरो। इन्सुरेन्स भन्ने बित्तिकै हामी आउनुभन्दा अगाडि जो इन्सुरेन्स ठुला कम्पनीहरू थिए उहाँहरूले अब चेतना सही रूपमा जनतालाई एजुकेट गर्न सक्नु भएन। त्यो कारणले गर्दाखेरि हामीलाई पनि त्यसको केही न केही प्रभाव त हामीलाई पनि परेको छ। इन्सुरेन्स भन्ने बित्तिकै पैसा दिने बेला इन्सुरेन्स गर्छन्, दिने बेला सधैँ समस्या गर्छन् भन्छन् र त्यो भावना छ भन्दैमा अब हामीले मार्केटमै नआउने पनि होइन। र इन्सुरेन्स हाम्रो लागि भन्दा पनि कस्टमरको लागि राम्रो हो, होइन सर? किनभने यो कस्ट वाइज पनि धेरै सस्तो भएको कारणले गर्दाखेरि इन्स्योर गर्नु त राम्रो कुरा हो। भोलि बिहान तपाईँले हाई एन्ड मोबाइलहरू 50,000 1 लाख मोबाइल किन्नुहुन्छ, 50,000को मोबाइल किन्दाखेरि तपाईँले इयरली 2,500 रुपियाँ दिनुभयो भने त भोलि हराउँदा पनि नयाँ पाउनुभयो होइन, फुट्दा टुट्दा सबै पाउनुभयो नि त। त्यो कारणले गर्दाखेरि उहाँ कस्टमरको लागि पनि राम्रो हो क्या। अनि त्यही भएर राम्रो त हो, तर उहाँहरूको चेतनामा अलिकति एडुकेसनमा होइन, एडुकेसन भन्दा मतलब इन्सुरेन्सको एडुकेसनमा उहाँहरूलाई त्यो जे कुरा उहाँले बुझ्नुपर्ने त्यो बुझ्नु भएको छैन कि फ्रड हो, इन्सुरेन्स भन्ने बित्तिकै फ्रड हो भन्ने कुरा जनमानसमा छ। त्यो कुरालाई हटाउँदैछौँ हामीले, इन्डिभिजुअली भेट्दै, इन्डिभिजुअलमा जाँदै, हामीले मार्केटिङबाट, ब्रान्डिङबाट होइन, ठुलो प्रोग्रामहरूबाट त्यो त्यसलाई गर्दाखेरि बिस्तारै अब हुँदैछ, यसको समाधान हुँदैछ। अब अलिकति एजुकेटेड लेभलको क्याटेगोरीमा चाहिँ उहाँलाई सम्झाउनु पर्दैन होइन, र एकचोटि मोबाइल हराइसकेको मान्छेलाई पनि उहाँलाई सम्झाउनु पर्दैन। तर जाँदैछौँ, राम्रो हुँदैछ यसमा।
जस्तो तपाईँहरूले सुरुमा आउनभन्दा सोचेको मार्केट र अहिले आइसकेपछि झन्डै 6-8 महिनाको अनुभव, त्यो तारतम्य कस्तो पाउनुभयो?
बिल्कुलै फरक पाइयो। सुरुमा त हामीलाई के लाग्थ्यो भने लन्च हुने बित्तिकै राम्रो तरिकाले एग्रेसिभ रूपमा जान सकिन्छ जस्तो लाग्थ्यो, तर त्यो हरेक प्रडक्टमा त्यो लागु पनि हुँदैन र लगभग 100%मा त्यसरी हुँदैन, मिहिनेत चाहिँ गर्नु नै पर्छ। सुरुमा त हामीले सोचेका थियौँ हामीले लन्च गर्ने बित्तिकै अब हाम्रो प्रडक्ट एट्र्याक्टिभ छ, कस्ट वाइज पनि सस्तो छ, यसले कभर पनि राम्रो दिएको छ, त्यो कारणले गर्दाखेरि हामीलाई के लाग्थ्यो भने राम्रो होला भनेर हामीलाई लागिरहेको थियो। तर इन्सुरेन्सको चेतना, इन्सुरेन्सको शिक्षा नै नपुगेको रहेछ क्या आम मानिसमा। अब त्यो दिनको लागि हामीलाई टाइम लाग्यो। जो मान्छेलाई हामीले इन्सुरेन्सको बारेमा बुझाइसक्छौँ, बुझाइसकेपछि उहाँ कन्भिन्स चाहिँ सजिलै हुनुहुन्छ। अब सुरुमा लागेको त एउटा थियो, एउटा एक लेभलमा थियो, तर त्यो लेभलमा जुन सुरुको लेभलमा लागेको थियो त्यो लेभलमा पुग्नलाई अब 1 देखि 1.5
मोबाइलको इन्सुरेन्स गर्दाखेरि अब पसलबाट मान्छे मोबाइल त किन्छ, यहाँ कसरी सम्पर्क गर्ने अथवा पसलबाटै गर्ने, यसको प्रक्रिया चाहिँ के हो?
त्यही सरले अघि एउटा क्वेसन राख्नुभएको थियो कसरी सहभागी हुने कुरा। एउटा अनलाइन थ्रु हुन्छ, एउटा अफलाइन थ्रु हुन्छ। तपाईँ यदि नयाँ मोबाइल किन्दै हुनुहुन्छ भने तपाईँ किन्ने पसलमा यो इन्सुरेन्स एभाइलेबल छ। तपाईँ मोबाइल किन्दाखेरि इन्सुरेन्स माग्नु होला त्यहाँ मोबाइल पसललाई मलाई इन्सुरेन्स पनि चाहियो भनेर, त्यहाँ उपलब्ध हुन्छ। यदि मोबाइल सकिसकेपछि, यदि मोबाइल किनिसकेपछि तपाईँले यो योजना थाहा पाउनुभयो भने अनलाइन गएर हाम्रो एप स्टोरमा यो हाम्रो एउटा एप पाउँछ, मेरो सुरक्षा एप पाउँछ, त्यो डाउनलोड गर्ने, आफ्नो त्यसमा मोडल नम्बर सेलेक्ट गरेर त्यसबाटै पेमेन्ट गर्ने। नेपालका 12वटा कमर्सियल ब्याङ्क, ई सेवा, खल्ती सबै त्यसमा उपलब्ध छन्। जुनबाट तपाईँलाई सजिलो लाग्छ त्यहीबाट पेमेन्ट गरिदिइसकेपछि हाम्रो टिम, भेरिफिकेसन टिम तपाईँलाई फोन आउँछ। भेरिफिकेसन भएपछि इन्सुरेन्स एक्टिभ हुन्छ तपाईँको।
जस्तो यसलाई इन्सुरेन्स गर्दाखेरि यसको कस्ट हुन्छ नि, कति लाग्छ, कति तिर्नुपर्छ?
हजुर, 5% अफ इन्भोइस भ्यालु होइन। यदि तपाईँले 20,000को मोबाइल किन्नु हुनुहुन्छ भने इयरली वार्षिक रूपमा 1,000 रुपियाँ दिइदिएपछि, हजुर, वार्षिक रूपमा 1,000।
वार्षिक 1000। त्यो गरिसकेर इन्सुरेन्स भयो।
हजुर।
जस्तो कुन कुन अवस्थामा चाहिँ त्यो मोबाइल क्लेम गर्न पाइन्छ, मोबाइल नयाँ पाइन्छ अथवा बनाउने यो के हो खास?
यो यसको त्यतिखेर मोबाइल तपाईँले इन्सुरेन्स पोलिसी लिँदाखेरि नै तपाईँले सम्पूर्ण हाम्रो रिप्रेजेन्टेटिभले तपाईँलाई भन्नुहुन्छ। यसमा आगलागीबाट हुने क्षति, पानी परेबाट हुने क्षति, मोबाइल हराउँदाखेरि, चोरी हुँदाखेरि, फुट्दाखेरि हुने जुन म्यानुफ्याक्चरले जुन कम्पनी, मोबाइल कम्पनीको म्यानुफ्याक्चर वारेन्टी हुन्छ त्योभन्दा फरक, त्योभन्दा बाहेकका होइन। मोबाइल फुट्यो त्यो त म्यानुफ्याक्चरले तपाईँलाई वारेन्टीभित्र परेन, वारेन्टी कभरभित्र पर्दै भन्दा बाहेकका चाहिँ हामी गर्छौँ। जस्तै तपाईँले मोबाइल हराउनु भयो, त्यो क्लेम गर्न पाउनुभयो, चोरी भयो क्लेम गर्न पाउनुभयो, तपाईँले खाँदा खाँदै तपाईँ रेस्टुरेन्टमा बसेर खाँदै हुँदै थियो, तपाईँकोमा त्यहाँ चिया कफी पोखियो, त्यसलाई लिक्विड ड्यामेज भन्छौँ। आगलागी भयो, सर्ट सर्किट भयो, आगलागी भयो, त्यसको तपाईँले क्लेम गर्न पाउनुहुन्छ। र त्यसमा सर्टेन पर्सेन्ट डेप्रिसिएसन भन्छौँ हामी। अब कतिमा 20% छ, कतिमा 20%, सबैमा 20%नै छ, अनि 50-60%सम्म छ कि। अनि चोरीकोमा र हराएकोमा फरक फरक छ अलिकति त्यसमा छ। त्यसरी हामी क्लेम पाउनुहुन्छ तपाईँले।
जस्तो त्यसको लागि मानौँ उदाहरणको लागि कसैले 20,000को मोबाइल किने, 1,000को इन्सुरेन्स गर्यो, त्यो मोबाइल पानीमा खस्यो, त्यो उसले पानीमा खसेर लिइसकेपछि मोबाइल मर्मत हुन्छ या उसले नयाँ पाउँछ?
हजुर हजुर हजुर। पानीमा खस्दाको केस हेरिकन हुन्छ। हामी पानीमा खस्यो भने हामी पहिला बनाउने प्रयास गर्छौँ। बनाउने प्रयास गरेपछि बन्यो भने हामी त्यो मोबाइल बनाएर दिन्छौँ। यदि त्यो बनाउँदाखेरि बनेन भने हामी नयाँ मोबाइल मर्मत हुन्छ, मर्मत नहुने अवस्थामा चाहिँ नयाँ मोबाइल दिन्छौँ।
मर्मत हुने अवस्थामा मर्मत हुन्छ। खास गरी यो अहिले तपाईँको यो बिचमा अहिले यो 6-8 महिनाको जुन पिरियड हेर्दाखेरि आम मान्छेहरूमा यसमा सहभागिता हुने क्रम वृद्धि दर भन्छ नि, यो चाहिँ कस्तो छ?
हजुर। एकदम एकदमै धेरै राम्रो छ। अहिले सुरुमा त दिनमा तपाईँको 2जना 4जना थिए, अहिले एभ्री डे 200देखि 400जना मान्छे, 200 देखि 400जनासम्म पुग्छौँ हामी। अब यो पनि कस्तो हुन्छ भने बजारको अवस्थामा भर पर्छ होइन। अब तपाईँको डे वाइजै भर पर्छ कि सन्डे बढी बिक्छ, मन्डे मोबाइल मान्छेले कम किन्छन्, अलि त्यो धार्मिक अवस्थाले गर्दाखेरि मिनिमम 200मा अहिलेसम्म आजको दिनसम्म 200 मिनिमम 200जना सहभागी छन्, हरेक दिन 200जना सहभागी छन्।
हरेक दिन। जस्तो अब तपाईँले यो मोबाइल सुरक्षा सम्बन्धी अब काम गरिरहँदा मोबाइल सम्बन्धी मार्केट पनि रिसर्च गर्नुभयो, नेपालमा मोबाइलको मार्केट कस्तो पाउनुभयो?
एकदम।
मान्छेहरूले मोबाइल जुन बोक्ने क्रम हुन्छ नि, अझ मान्छेले कस्तो खालको मोबाइल बढी रुचाउँदो रहेछन्, कस्तो खालको मोबाइल चाहिँ बढी इन्सुरेन्स गर्न खोज्दा रहेछन्, यो के पाउनुभयो तपाईँहरूले?
हजुर। यसमा बढी त हाई एन्डकै मोबाइल हो, हाई प्राइसकै मोबाइल बोक्नेले बढी युज गर्छन्। र मोबाइल इन्सुरेन्स चाहिँ बुझेका मान्छेले इन्सुरेन्स गर्नुपर्छ भन्ने जसले बुझ्नुहुन्छ उहाँले चाहिँ सजिलै मात्रामा उहाँलाई एक बढी हामी कन्भिन्स पनि गर्नु पर्दैन। मोबाइल सम्बन्धी नलेज भएका मान्छेले बढी युज गर्छन्। यसमा हाई एन्ड लोयर एन्ड भन्दा पनि एक डेफिनेटली हायर एन्डले बढी सिक्योर हुन खोज्छन् होइन। 70,000 80,000को मोबाइल सिक्योर हुनै खोज्छन्। उहाँहरूको मोबाइल फुट्ने बित्तिकै 40-50 हजारको डिस्प्लेको लाग्छ, त्यो सिक्योर हुनै खोज्नुहुन्छ। र त्यो एउटा फ्याक्टर छँदैछ। दोस्रो कुरा इन्सुरेन्स सम्बन्धी नलेज भएका मान्छे, इन्सुरेन्स गर्नुपर्छ राम्रो भन्ने मान्छेले चाहिँ बढी सहभागिता देखिएको छ यसमा।
जस्तो मोबाइलमा जुन तपाईँहरूले काम गरिरहँदा, जस्तो मोबाइलमा सोध्न खोजेको थिएँ, मोबाइल चाहिँ मान्छेले कस्तो खालको बढी के रिसर्च भनेको यहाँ तपाईँहरूको इन्सुरेन्स गर्दा पनि कुन खालको बढी इन्सुरेन्स आउँदो रहेछ, हाई रेन्ज त भयो होइन, त्यसमा पनि स्मार्टफोनमा पनि तपाईँको कस्तो खालको के, जस्तो अब कति चाइनिज मोबाइलहरूलाई पनि लोवर लेभलका पनि खास कुन वर्गको कुन सेक्टरको मान्छे चाहिँ बढी आकर्षण हुँदो रहेछ, युवा, अलिकति अफिसियल कर्पोरेट, कस्तो खालको मान्छे चाहिँ बढी आकर्षित छ यसमा?
हजुर। सबै हाम्रो त सबै कस्टमर आकर्षक छन्, त्यसमा युवा भन्दा पनि मैले भनिहालेँ, अब युवा वर्गमा पनि इन्सुरेन्स नबुझेको मान्छेले गर्दैनन् होइन, इन्सुरेन्स बुझेकाहरूले बढी गर्छन्। डेफिनेटली अलिकता लिटरेट लेभल बढी भएका, अलिकति इन्सुरेन्स सम्बन्धी बुझेका युवा त छँदैछ, युवाहरूले नै गर्ने कुरै भइहाल्यो। अलिकति पाका मान्छे पनि बढी सहभागिता हुनुहुन्छ यसमा। पाका मान्छे जसले यसको बारेमा फिल गर्नुभएको छ, मोबाइल मेनली चाहिँ एक्चुअली मोबाइल हराइसकेका मान्छेले चाहिँ मलाई भन्नै पर्दैन। जसले मोबाइल हराइसके, फुटिसके, जसको मोबाइल क्षति भइसक्यो, उहाँहरूलाई चाहिँ हामी भन्नु नै पर्दैन, उहाँहरू बढी सहभागिता छ।
अब जस्तो तपाईँहरू त एउटा कम्पनी हो, मेरो सुरक्षा प्राली भन्ने एउटा कम्पनी हो, तपाईँहरूले फेरि इन्सुरेन्स कम्पनीहरूसँग कसरी टाइअप गरिराख्नु भएको छ र जुन सेक्योर हुन्छ नि, अब तपाईँहरू पनि त सेक्योर हुनु पऱ्यो, किन कम्पनी सेक्योर हुनु पऱ्यो, अब फेरि अर्को इन्सुरेन्स कम्पनी रिइन्सुरेन्स यो यसको प्रोसेस चाहिँ कसरी लानु भएको छ?
एकदम एकदम हजुर। हामी हजुर एकदम होइन, हामी चाहिँ म प्रिमियर इन्सुरेन्ससँग अहिले टाइअप छौँ। हामी डाइरेक्टली इन्सुरेन्स हामी कस्टमरबाट इन्सुरेन्स गरिसकेपछि त्यो प्रत्येक मोबाइलको इन्सुरेन्स हामी रिइन्सुरेन्स हुन्छ हाम्रो प्रिमियर इन्सुरेन्ससँग, त्यसरी हुन्छ।
भनेपछि प्रिमियर इन्सुरेन्स यसको ब्याक सेटलमेन्ट
डाइरेक्टली प्रिमियर इन्सुरेन्सकोबाटै सर्टिफिकेट आउँछ। प्रत्येक होल्डरलाई प्रिमियर इन्सुरेन्सको सेक्युरिटी छ।
भनेपछि सेटलमेन्ट इन्सुरेन्सको रूपमा।
होइन, सेटलमेन्ट त हामी नै गर्छौँ। हामीले त्यसको सेटलमेन्ट तपाईँको क्लेम सेटलमेन्ट हामी नै गर्छौँ, तर यसको ब्याकअपको रूपमा अथवा रिइन्सुरेन्स भन्छ कि, जस्तै तपाईँले मान्छेको पनि जीवन बिमामा पनि अथवा निर्जीवन बिमामा, गाडीहरूको बिमा पनि अरू कम्पनीहरूले पनि, जस्तै हिमालयन इन्सुरेन्सले पनि अथवा कुनै एबिसी कम्पनीले विदेशमा इन्सुरेन्स गरे जस्तै हामीले पनि प्रिमियर इन्सुरेन्समा गर्छौँ, रिइन्सुरेन्स भन्छ त्यसलाई, हामी रिइन्सुरेन्स प्रिमियर इन्सुरेन्समा गर्छौँ।
जस्तो अब तपाईँहरूले अहिले जुन गरिरहँदाखेरि मार्केटमा के देखियो भनेपछि एक किसिमले सुरुमा एउटा कम्पनी आयो, नयाँ कम्पनी आयो, कस्तो आयो के आयो भन्ने एउटा विभिन्न किसिमको भयो।
हजुर।
पछि तपाईँहरूले प्रिमियम इन्सुरेन्ससँग गरिसकेपछि एक किसिमको सेक्युरिटी पनि सबैले फिल गरेको अवस्था।
हो, फिल गरेँ। हजुर, डेफिनेटली।
नेपालमा नयाँ बिजनेस सुरु गर्दाखेरिका चुनौतीहरू तपाईँले पनि अनुभव गर्नु, खास के अनुभव भयो तपाईँको?
नयाँ बिजनेस चुनौती त हरेक बिजनेसमा छ होइन सर, नयाँ पुरानोमा पनि चुनौती थप्दै जान्छन्, कम्पिटिटर त्यसै बढ्दै जान्छन्। र हामी चाहिँ नयाँ बिजनेसभन्दा पनि हाम्रो त एरियै नयाँ थियो कि कसैले आम जनतामा सोच थिएन मोबाइलमा पनि इन्सुरेन्स हुन्छ भन्ने। हामीले भन्दाखेरि मान्छेलाई आश्चर्य लाग्थ्यो कि बिजनेसमा, जसले गर्दाखेरि अब चुनौतीको हिसाबमा अब थिए, अब पहिला विश्वासका कुराहरू थिए होइन। अब हामी त इन्सुरेन्स भयो, मेन कुरा त विश्वास हो, यसले दिन सक्छ कि सक्दैन, क्लेम दिन सक्छ कि सक्दैन, क्लेममा पछि यसले झन्झट गरिदिने पो हो कि भन्ने कुरा थियो। अब यसलाई बिस्तारै बिस्तारै हामी बुझाउँदै जाँदैछौँ।
अहिले क्लेम गर्ने चिज कतिको आइरहेको छन्, क्लेम गरिराख्नु भएको छैन?
भइरहेछ। तपाईँले हाम्रो वेबसाइटमा गएर अथवा हाम्रो कम्पनीको फेसबुकमा गएर हेर्नुहोस्, हामी भइरहेछ। हाम्रो लगभग अहिले 20वटा जति हामी क्लेम सेटल गरिसक्यौँ।
अब खास मान्छेले अब अलिक तपाईँले सुरुमा पनि भन्नुभयो अलिकति जनचेतनाको चाहिँ कमी रहेछ इन्सुरेन्स सम्बन्धीमा।
एकदमै एकदमै एकदमै
अब तपाईँले यो हाम्रो मिडिया मार्फतमा खास मान्छेले मोबाइलको इन्सुरेन्स चाहिँ किन गर्ने, अब किन चिज जनचेतना नै कम छ भने?
एकदमै। मोबाइलको इन्सुरेन्स किन गर्ने भन्नुहुन्छ भने मोबाइल अहिलेको अवस्थामा अपरिहार्य, कुनै पनि मान्छे मोबाइल बिना एक दिन बस्न सक्दैन। तपाईँलाई आफैमा सोच्नुहोस् अथवा आफ्नो फ्यामिली मेम्बरमा, साथीहरूमा मोबाइल बिना, तपाईँ एज अ पत्रकार तपाईँले भर्खर मलाई भेट्न आउँदाखेरि फोन मार्फत गरेर आउनुभयो। फोन भनेको अहिलेको टोटल विश्व बजार, विश्व बिजनेस फोनमै छ कि। त्यसमा तपाईँको डेटा, तपाईँको फोन नम्बर, कन्ट्याक्ट लिस्ट, तपाईँले वर्षौँबाट लगाएका आफ्ना फोन नम्बरहरू, आफन्तका, बिजनेसका हरेक कुराहरू डेटा तपाईँले अहिले मोबाइलबाटै तपाईँले इन्टरभ्यू खिचिराख्नु भएको छ। यी कुराहरू मोबाइल भनेको इम्पोर्टेन्ट कुरा हो, यसको सेक्युरिटी, यसको इन्सुरेन्स आवश्यक कुरा हो। त्यही भएर यो आवश्यकै छ तपाईँलाई। अब मोबाइलको आवश्यकताको बारेमा त के भन्नु सर, तपाईँको आजको 10 वर्ष अगाडि गाउँमा एउटा मोबाइल पनि नहुने ठाउँमा आज 3 करोडभन्दा बढी जनसङ्ख्याभन्दा बढी मोबाइल हुनु आवश्यक भयो।
खास गरी तपाईँले डेटा सुरक्षा पनि भन्नुभएको छ, यो डेटा सुरक्षा भने के हो र तपाईँले कसरी दिन सक्नुहुन्छ?
हजुर, डेटा सुरक्षा भनेको सर तपाईँको मोबाइलमा रहेका जति पनि टेक्स्ट, भिडियो, कन्ट्याक्ट्स, मेनली मान्छेलाई कन्ट्याक्ट्स धेरै आवश्यक हुन्छ। तपाईँलाई लाग्छ जस्तै मोबाइल हराउँदाखेरि पनि मेरो मोबाइल भेटाउने मान्छेलाई लिएर जा, तर मलाई त्यसमा भएको सिम दिए हुन्छ भन्ने आफूलाई लाग्छ नि। त्यसको मेन अर्थ के हो भनेपछि डेटाको आवश्यकता हो कि। मैले विगत 4 वर्ष 5 वर्षबाट आफन्तीका, बिजनेसका हरेक मोबाइलका टेक्स्टदेखि लिएर म्यासेज, कन्ट्याक्टहरू राखिरहेको हुन्छु। भोलि मानिस हराउँदाखेरि मेरो संसारै लुटे जस्तो लाग्छ क्या। भोलि तपाईँले फोन कसलाई गर्ने, नम्बर हुँदैन, तर हामीले त्यसको पनि सुरक्षा गर्छौँ होइन। तपाईँले हाम्रो एप डाउनलोड गर्नुभयो भने तपाईँलाई आवश्यक कुन कुन कुरा इम्पोर्टेन्ट हो त्यो कुराहरू तपाईँले हाम्रोमा स्टोर गरेर राख्न सक्नुहुन्छ कि। अनि मोबाइल हराइसकेपछि हामी जुन नयाँ मोबाइल दिन्छौँ त्यसमा फेरि तपाईँको पुरानै डेटाहरू राखेर तपाईँलाई नयाँ मोबाइल उपलब्ध गराउँछौँ।
मतलब इन्सुरेन्स गरिसकेपछि मोबाइलमा भएको सम्पूर्ण डेटाहरू यहाँ सुरक्षित हुन्छ, त्यसको दुरुपयोग गर्ने अथवा केही त्यस्तो च्यालेन्जिङ केही हुन्छ कि?
यहाँ सुरक्षित हुन्छ। हुँदैन हुँदैन हुँदैन। त्यसो किन हुँदैन भन्नुहुन्छ भने त्यसको एक्सेस तपाईँलाई मात्रै हुन्छ कि, हामीसँग पनि हुँदैन। तपाईँलाई पासपोर्ट र सायद भएको हो, त्यही भएर इन्सुरेन्स आवश्यकता छ मोबाइलको।
अन्तिममा जस अब किनभनेपछि तपाईँहरू अहिले सिङ्गल कम्पनी हुनुहुन्छ, मोबाइल सुरक्षा सम्बन्धी काम पनि गरिराख्नु भएको, चुनौती पनि बहुत हुन्छ, अरू कम्पिटिटरहरू आउने सम्भावना र तपाईँको तयारी कस्तो छ?
हजुर, एकदमै। होइन, हामी त धेरै तयारी गरेका छौँ, यसमा अगाडि पनि छौँ। आउने अवस्थामा अब कतिले आउनु, अहिलेसम्म त मेरो नलेजमा आएको छैन कोही आउँदै हुनुहुन्छ भनेर। अब कतिलाई लाग्ला आउनुपर्छ भन्ने होइन, हामी त उहाँलाई स्वागत गर्छौँ। आउँदाखेरि हामीलाई पनि सजिलो हुन्छ, किनभने हामी अहिले एक्लै बजारमा कस्टमरलाई एजुकेट गरिरहेछौँ। सायद दुई चारजना भएपछि सबैले गर्दाखेरि छिटो एजुकेट पनि हुन्थे। मार्केट राम्रो छ, युजरको कमी छैन। हामीले त टोटल मार्केटको 5% पनि गर्न सक्यो भने राम्रो कुरा हो, हामी ठुलो सक्सेस हुन्छौँ। अब आउने कुरामा अहिलेसम्म त मेरो कुनै नलेज छैन, आउनु भएको छैन। अब आउने होला अवश्य पनि। एकलौटी बिजनेस त केही छ र कुनै पनि छैन, एकलौटी कम्पनी छैन, आउनुहुन्छ होला।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो मोबाइल सुरक्षा एउटा मोबाइल सिम्पल भाषामा साधारण वर्डमा एउटा मोबाइल इन्सुरेन्स हो। आफ्नो मोबाइललाई सेक्योर गर्नुहोस् होइन। यसमा हामीले मोबाइलको भौतिक क्षतिसहित एउटा डेटा पनि हामी सेक्योर गर्छौँ। तपाईँले वर्षौँबाट लगाएका आफ्ना आफन्तका बिजनेसका कुराहरू, डेटाहरू त्यहाँ सेक रहेको मोबाइल हराउँदाको दिनमा जुन पेन हुन्छ, पेन फ्री लाइफ जिउनुहोस्।
होइन? तपाईँले मात्र 20,000को मोबाइललाई 1,000 रुपियाँ तिर्दैमा तपाईँको मोबाइल पूर्ण रूपमा सेक्योर हुन्छ कि। त्यो कारणले गर्दाखेरि म सबैलाई मोबाइल आफ्नो सुरक्षा गर्नुहोस्, मोबाइलको इन्सुरेन्स गर्न आह्वान गर्छु, होइन? पछि अहिले तपाईँलाई लाग्ला के गर्ने जस्तो, जुन दिन तपाईँले मोबाइल हराउँछ, जुन दिन तपाईँको 20,000को 40,000को मोबाइल हराउँदाखेरि त्यो पेन हुन्छ, त्यो पेन हामी लिन्छौँ। अब तपाईँहरू free, hassle free life, pain free life दिनुहोस्, त्यसको ग्यारेन्टी हामी गर्छौँ। त्यही भन्न चाहन्छु।
धन्यवाद।
हस्।